उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले तेस्रो मुलुकबाट सामान आयात बन्द नभएको बताएका छन्। कोरोना भाइरसका कारण चीन, भारत तथा तेस्रो मुलुकबाट आयात निर्यात ठप्प भएको समाचार सार्वजनिक भइरहेका बेला मन्त्री भट्टले यस्तो बताएका हुन्। काठमाडौँमा भएको एक कार्यक्रममा मन्त्री भट्टले चीन, भारत तथा तेस्रो मुलुकबाट केही आउँदैन भन्ने मनोविज्ञान हटाउन आवश्यक रहेको बताए। चीन, भारत, तेस्रो मुलुकबाट केही आउँदैन भन्ने मनोविज्ञान तोड्नु आवश्यक छ। सामान आइरहेको छ तर केही सतर्कता अपनाइएको छ, उनले भने। केही दिन नाकामा सामान राख्नुपर्ने बाध्यता रहेको उनले बताए। मान्छेबाट मात्रै नभएर वस्तुबाट समेत कोरोना सर्ने सम्भावना रहेकाले नाकामा केही दिन सामान राख्नुपर्ने अवस्था रहेको उनको भनाइ छ।
अलिकति यो मनोविज्ञान कस्तो बनाएको छ भने अब पानीबाट के आउन्न, तेस्रो मुलुकबाट के आउन्न, चीनबाट के आउन्न भन्ने यस्तो मनोविज्ञानलाई तोड्न जरुरी छ, आइरहेछ। तर सतर्कता अपनाएको छ हामीले, केही दिन रोक्थे, बोर्डरमा रोकिया छ, त्यो भएर यहाँ आउँदैन भन्ने। अब हामी के भनिरहेछौँ भने सरकारले क्वारेन्टाइनमा राखेन, अब त्यहाँ पनि हामीले केही दिन त त्यसलाई रोक्नुपर्ने हुन्छ। वस्तुहरू पनि त्यो कोरोना त त्यो वस्तुबाट पनि आउँछ, मान्छेबाट मात्रै होइन। त्यो कति जीवित रहन्छ, के हुन्छ, त्यसको अध्ययन गरेर हामीले त्यो ध्यान दिनुपर्ने हुन्छ र हामीसँग त्यस्तो समस्या आउँदैन भन्ने लाग्छ मलाई चाहिँ।
मन्त्री भट्टले तत्काल श्वेतपत्र जारी गर्नुपर्ने आवश्यकता नरहेको समेत बताए। संकटकाल नै घोषणा गर्नुपर्ने अवस्था भएपछि मात्रै श्वेतपत्र जारी हुने उनले बताए। उनले भने, अहिले श्वेतपत्र आवश्यक छैन। त्यस्तो संकटकाल नै घोषणा गर्नु पर्यो भने त्यति बेला श्वेतपत्र जारी हुन्छ। केही यस्तो भयो भने कुनै ठाउँमा केही समस्या देखिएमा तत्काल जानकारी दिन उनले आग्रह गरे।
सूचना दिँदा यो छ है कमजोरी भन्ने कुरो तपाईँहरूले भन्नुभयो भने हामी तुरुन्तै एक्सनमा गइहाल्छौँ। त्यहाँ कुनै पनि तपाईँहरूले शङ्का गर्नुपर्ने ठाउँ छैन भन्ने लाग्छ।
मन्त्री भट्टले उपभोग्य सामानहरू माग बढ्दा केही मूल्य बढ्नु स्वाभाविक भए पनि कालोबजारी हुन नदिने प्रतिबद्धता समेत जनाए। बजारमा माग अनुसार उत्पादन हुने सामानहरू एक्कासी माग बढ्दा केही मूल्य बढ्नु स्वाभाविक रहेको उनको भनाइ छ।